जान्नेलाई छान्ने उद्देश्य राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आसन्न उपनिर्वाचनका लागि सुरु गरेको उम्मेद्वार छनौटको शैली अहिले चर्चामा छ। लोकसेवाको परीक्षा जस्तो अन्तर्वार्ता दिनुपर्ने, संसदमा उनको आवश्यकता पुष्टि गर्नुपर्नेदेखि चुनावी खर्च व्यवस्थापनका विषय समेत यसमा समेटिएका छन्। अर्थात् 17 कार्तिकमा रुपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनलाई लक्षित गरी थालिएको क्यान्डिडेट बेन्चलाई पारदर्शी र लोकतान्त्रिक प्रक्रिया अपनाएको भन्दै धेरैले प्रशंसा गरेका छन्। रास्वपाले बुधबारदेखि आफ्नो आधिकारिक सामाजिक सञ्जाल पेजमा सम्भावित 9 उम्मेद्वारको अन्तर्वार्ता भिडियो सार्वजनिक गर्न थालेको छ, जसमा उम्मेद्वार बन्न निवेदन दिएका 9 जनालाई उनीहरूको योग्यता, उम्मेद्वार बन्नुको कारण, लक्ष्य योजना र सम्बन्धित क्षेत्रको विज्ञता जस्ता विषयमा प्रश्न सोधिएको छ। यति मात्र होइन, आवेदन दिएका 9 मध्ये जसले टिकट पाए पनि अन्तर्घात नगर्ने सहमति नै गरिएको छ। त्यस्तै सबै प्रत्याशी मतदाताको घर दैलो कार्यक्रममा छन् भने केन्द्रले उम्मेद्वार विकास गरेर स्थानीयबाट अनुमोदन गराउने बाटो रास्वपाले अपनाइरहेको छ। अर्थात् रास्वपाले 7 साउनदेखि उम्मेद्वार छनौटको प्रक्रिया सुरु गरेको थियो भने पहिलो चरणमा पार्टीले आफ्ना सदस्यलाई उनीहरूको आधिकारिक एपबाट अनलाइन मार्फत दरखास्त दिन आह्वान गर्यो। यो 21 साउनसम्म चल्यो। 22 साउनमा पार्टीले निवेदन दिएका उम्मेद्वारको नामावली प्रकाशन गर्यो। त्यसैगरी 25 साउनमा पार्टीले उम्मेद्वारसँग छलफल गर्यो र 26 साउनमा प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्यो। त्यसमा कुल 9 जना छनौट भएका थिए। लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन चरण नाम दिएको यस प्रक्रिया अन्तर्गत 1 भदौमा पार्टीले 9 जनासँग छुट्टा छुट्टै छलफल गरेको थियो। यो चरणसम्म आफ्नो उम्मेद्वार छान्न रास्वपाको तल्लो तहको कुनै भूमिका रहेन। फलत सम्भावित उम्मेद्वारलाई उनीहरूसम्म पुर्याउने काम अहिले भइरहेको छ।
म घर दैलो कार्यक्रममा फेरि पनि आउनुपर्ने हुन्छ। म घर दैलो कार्यक्रममा आउनु पर्दा हजुरहरूको सहयोगको अपेक्षा गर्दैछु र कतिजनाले मनबाट भन्छ घर दैलो कार्यक्रममा म आउँदा मलाई साथ दिएर मसँग हिँड्छ, एकदम हिँड्ने हिम्मत गर्छिन्छ भनेर कतिजनाले भन्छिन्छ? ल हात उठाइछ ल, कतिजना हिँड्छिन्छ? पक्का हो?
उम्मेद्वार हुने कार्यविधि हेर्ने हो भने नेतृत्व क्षमता, राजनीतिक निकटता, समावेशिता र आन्तरिक रूपमा हुने प्रारम्भिक निर्वाचनमा प्राप्त मतलाई उम्मेद्वार छनौटको आधार बनाइएको छ। रास्वपा उम्मेद्वार बन्न उम्मेद्वारले 100 अङ्क अनिवार्य रूपमा ल्याउनु पर्नेछ, जस अन्तर्गत प्रारम्भिक निर्वाचन प्री इलेक्सनको नतिजामा 50% अङ्क भार निर्धारण गरिएको छ। त्यस्तै लिडरसिप एकाडेमीमा 25%, पोलिटिकल प्रोक्सिमिटीमा 20% र समावेशितामा 5% दिइने कार्यविधिमा उल्लेख छ। यी सबै सकिएको हालको अवस्थामा अब 12 र 13 भदौमा प्रारम्भिक निर्वाचन हुने र 15 भदौमा अन्तिम उम्मेद्वारको नाम सार्वजनिक गरिनेछ। एक स्थानमा मात्र उपनिर्वाचन भएकाले यति लामो प्रक्रिया रास्वपाले अहिले पुरा गर्न भ्याएको छ। तर आम निर्वाचनमा यो सम्भव छ? अहिले पनि सांसदबाट नीति निर्माणभन्दा विकास समेत अपेक्षा गर्ने समाजमा यो अभियानले प्रभाव पार्न सक्ला? जहाँ इलाम 2 मा तल्लो तहको सहभागिता नै नहुने यही प्रक्रियाका कारण रास्वपाले हार बेहोरेको विश्लेषण समेत हुँदै आएको छ। त्यसो भए यो उल्टो जस्तो देखिएको प्रक्रिया रास्वपाका लागि भारी पर्ने त होइन? लगायतका कैयौँ प्रश्न रास्वपाको उम्मेद्वार छनौटले उठाएको छ।
हाम्रो यो अबको यो 84को चुनावपछि बहुमत लिएर आउँदै गर्दा त्यो कानुनलाई पास गर्ने हिसाबले होइन, चाहे ती न्यायाधीश नियुक्तिमा हुन् होइन, अथवा त्यो संवैधानिक आयोगहरूमा चाहिँ नियुक्ति गर्ने कुराहरूमा होस्, चाहे हाम्रा यहाँका स्थानीय समस्याहरू होस् होइन, सरकार बनिसकेपछि त बेटर हुनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मैले त्यसरी अभियानमा हामी जो आए पनि तपाईँले भन्नेलाई भोट हाल्नु होला है त।
हुन त रास्वपालाई अभ्यासका लागि भए पनि फरक गर्नुपर्ने दबाब छ। सँगसँगै रुपन्देही 3 मा जित्नुपर्ने बाध्यता समेत रहँदा टिकट नपाए अर्को पार्टीबाट आएकाहरूले चाल्न सक्ने कदमको खतरा समेत उस्तै छ। अर्थात् अवसरवादीको आश्रयस्थल मात्रै त रास्वपा बनिरहेको छैन भन्ने अर्को भाष्य रहँदा पार्टीमा योगदान दिएका तर यी कठोर प्रक्रियामै पहुँच नहुनेको व्यवस्थापन कसरी हुन्छ, अर्को प्रश्न यो समेत छ। जहाँ माथिबाट टुप्लुक नेता छान्ने र तल्लो तहका केवल भोटर मात्रै हुने यो प्रक्रियाको निरन्तरता र औचित्य पुष्टि गर्न रास्वपालाई समस्या नपर्ला भन्न सकिँदैन।